नमस्कार मित्रहरू, स्वागत छ तपाईहरूलाई सनातन ज्योति नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ एउटा विशेष दिनको बारेमा, 11 नोभेम्बर अर्थात् 11/11 को अद्भुत ऊर्जाको रहस्य। आजको यो भिडियोमा तपाईले जान्नुहुनेछ किन यस दिनलाई युनिभर्सल म्यानिफेस्टेसन पोर्टल भनिन्छ, कसरी यो ऊर्जा हाम्रो जीवनसँग सम्बन्धित छ र कसरी यस दिन आफ्नो इच्छा ब्रह्माण्डमा पठाउँदा ती पूरा हुन सक्छन्। कहिन्छ जब संख्या 11 11 हाम्रो अगाडि आउँछ, त्यो कुनै संयोग मात्र होइन, बरु त्यो संकेत हो। हाम्रो चेतना र ब्रह्माण्ड बीचको सम्बन्ध जाग्रत भएको। संख्या 11 अङ्कशास्त्रमा मास्टर नम्बर भनेर चिनिन्छ। यो नम्बर आत्मज्ञान, आध्यात्मिकता र नयाँ सुरुवातको प्रतीक हो। त्यसैले जब दुईवटा 11 एकैचोटि देखिन्छन्, 11 11, त्यो समय ऊर्जाको द्वार खुल्ने विश्वास गरिन्छ। अब कुरा गरौँ यो ऊर्जा द्वार भन्नाले के हो त? यो कुनै भौतिक ढोका होइन, यो त चेतनाको ढोका हो, जहाँ हाम्रो विचार, भावना र आत्मा ब्रह्माण्डको कम्पनसँग एकसाथ मिल्न पुग्छ। जब यस्तो मिलन हुन्छ, त्यो बेला सोचिएको कुरा, बोलिएको शब्द र हृदयबाट चाहिएको इच्छा सिधै विश्व ऊर्जामा मिसिन्छ र त्यसको प्रतिक्रिया हामीलाई जीवनमा फर्केर आउँछ। शास्त्रहरूले पनि यस्ता ऊर्जामय क्षणहरूको वर्णन गरेका छन्। वेद, उपनिषद र योगशास्त्रका सिद्धान्तहरूमा भनिएको छ, जब मन, प्राण र आत्मा एउटै दिशामा केन्द्रित हुन्छ, त्यो क्षण शक्तिशाली मन्त्र जस्तै बनिन्छ। संख्या 11 11 त्यही एकाग्रताको प्रतीक हो। यस दिन धेरैजना म्यानिफेस्टेसन अर्थात् इच्छा पूरा गर्ने साधना गर्छन्। यो साधना कुनै तन्त्र होइन, यो एक अभ्यास हो, जहाँ हामी आफ्नो सोच, भावना र विश्वास सकारात्मक ऊर्जामा रूपान्तरण गर्छौं। जस्तो सोच उस्तै फल, जस्तो कम्पन उस्तै परिणाम। 11 नोभेम्बरको बिहान सक्नुहुन्छ भने शान्त ठाउँ रोज्नुहोस्। थोरै समय ध्यानमा बस्नुहोस्, गहिरो सास लिनुहोस् र आफ्नो मन शान्त पार्नुहोस्। अब मनमा सोध्नुहोस्, म अहिले के चाहन्छु? म कुन जीवन चाहन्छु? के म त्यसका लागि तयार छु? अब एउटा कागज लिनुहोस् र आफ्नो इच्छा लेख्नुहोस्, तर भविष्यकाल होइन, वर्तमानकालमा। उदाहरणका लागि, म शान्त, सफल र सन्तुष्ट जीवन बाँच्दैछु, वा म प्रेम र समृद्धिले भरिएको संसारमा बाँच्दैछु। त्यो इच्छा।